एप्रोप्रिएट व्यक्ति एप्रोप्रिएट ठाउँमा ठ्याक्क मिल्ने प्रोफाइल मिल्ने काम गरेन भने चाहिँ ह्युमन रिसोर्स नै एक खालको चाहिँ अनुत्पादक हुनुभयो र अब यसलाई पैसाकै रूपमा कन्भर्ट गर्दा पनि एक खालको चाहिँ ड्यामेजै हुने भयो नि त, कम्पनीलाई पनि हानि नै पुग्ने भयो। जबको त्यति धेरै चोइसेस त मान्छेसँग छैन हाम्रो समाजमा। अनि जबको चोइसेस नभएपछि व्यक्तिले के गर्दछ भन्दाखेरि मलाई मेरो व्यक्तित्वसँग मिल्ने जब खोज्नु कि जे पाउँछु त्यसलाई नै म मेरो चाहिने जब मानेर सुरु गरिहाल्ने भन्ने खालको पनि सोचाइ चाहिँ आउँदो रहेछ। तर अब बिस्तारै देश विकास हुँदैछ, हामीसँग धेरै प्रशस्त रूपमा अप्सन्सहरू, चोइसेसहरू, जबका चोइसेसहरू, बेकरी बनाउनेदेखि लिएर अन्टरप्रेनरसिप भनेर आफ्नै काम सुरु गर्नेदेखि लिएर अफिसमा काम गर्ने कामदेखि लिएर इन्जिनियरिङ, मेकानिकल, मेडिकल, यति धेरै अप्सन्सहरू आएपछि अब चाहिँ हामीले फेरि हाम्रो व्यक्तित्व अनुसार, हाम्रो इन्ट्रेस्ट अनुसार आफ्नो जब छान्न सकेनौँ भने चाहिँ लङ टर्ममा राज्यलाई नै एक खालको हानि हुने भयो। किनभने राज्यले त त्यो व्यक्तिबाट लिन सक्ने सही उत्पादकत्व भन्छ नि, प्रोडक्टिभिटी त लिन सक्ने भएन। हाम्रो समाज चाहिँ एक खालको एक्सप्रेसिभ समाज चाहिँ होइन रहेछ क्या। हाम्रो मनमा चाहिँ कस्तो अनुभव भइरहेछ, मेरो मन दुखी भएको छ कि अथवा मलाई यस्तो मनपर्छ उस्तो मनपर्छ भनेर एक्सप्रेस गर्ने खालको समाज चाहिँ अब यो सामाजिक चाहिँ सोसियोलोजिस्टहरूले यसलाई चाहिँ अलि एनालाइज गर्नु होला, तर त्यस्तो खालको चाहिँ होइन रहेछ भन्ने मैले पाइरहेको छु होइन। त्यो तपाईँ हामीलाई नै अनुभव नै छ। त्यो भएको भएर भर्सक मनको कुराहरू खोली नहाल्ने त्यस्तो ढाँचामा हुर्किएको किशोर किशोरीहरूको के देख्यो भन्दाखेरि एक खालको सेल्फ कन्फिडेन्स, सेल्फ इमेज चाहिँ डिस्ट्रप्टेड भनौँ न। उनीहरूलाई म के हुँ, म कस्तो हुँ भन्ने नै थाहा छैन। सबैलाई क्लियर हुन्छ भन्ने छैन क्या। अनि क्लियर भएकैलाई पनि सब आफ्नो बारे त क्लियर भयो, तर मेरो व्यक्तित्व त क्लियर भयो, तर त्यो मेरो व्यक्तित्व अनुसार कुन जबसँग फिट हुन्छ भन्ने कुरा सधैँ क्लियरै हुन्छ, थाहा भएको छ भन्ने नै हुँदैन। त्यही भएर यो चाहिँ ग्रेजुएटहरूले अहिले पढ्न सुरु गर्ने अथवा पढिसकेको पास आउटहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पहिलो कुरा उसको इन्ट्रेस्ट अनि उसको भ्याल्युज के हो, उसको मोटिभेसन के हो, केमा चाहिँ ऊ ड्रन छ, त्यो कुरा उसले प्रष्टसँग थाहा पाउनु पऱ्यो। होइन भने अहिलेको पास आउटहरूले के देख्यो भन्दाखेरि एउटा विषय पढ्ने अनि अर्को विषय फेरि यो त्यो पो राम्रो हुन्छ भनेर डबल एमए डबल बिए भन्दै चाहिँ विषय पनि पढेको पढाइ गर्ने, ह्युमन रिसोर्समा पनि एप्लाई गरेको हुन्छ त्यही मान्छेले, एकाउन्टिङमा पनि एप्लाई गरेको छ त्यो मान्छेले। अब मलाई के थाहा छ भने एकाउन्टिङमा फिट हुने मान्छे ह्युमन रिसोर्समा फिट हुँदैन उसको व्यक्तित्व, तर उसलाई त त्यही जब चाहिएको छ, त्यसमा पनि एप्लाई गरेछ, त्यहाँ पनि एप्लाई गरेछ। अब काहीँ काहीँ IT छ भने आइटीमा पनि एप्लाई गरेको छ। भनेपछि त्यसले के बुझाउँछ भन्दाखेरि यो मान्छेसँग चाहिँ आफूलाई आफ्नो बारेमा त्यति चाहिँ क्ल्यारिटी नभएको हो भन्ने चाहिँ देखाउँछ। पहिलो कुरा आफ्नो व्यक्तित्वको बारेमा, आफ्नो चाहिँ मोटिभेसन्सको बारेमा, भ्याल्युजको बारेमा जब क्लियर हुन्छन् अनि उनीहरूको कुन जबसँग फिट हुन्छ भन्ने कुरा चाहिँ अनि स्वतः चाहिँ थाहा हुन्छ उनीहरूलाई र लङ टर्ममा चाहिँ त्यो चाहिँ सस्टेनेबल हुन्छ।